Wow, what a beautiful place. Hello साथीहरू, यो चाहिँ के अरे, कुन ठाउँ अरे यो? हेलो साथीहरू, यो चाहिँ के अरे, कुन ठाउँ अरे यो? बोक्ताङ। बोक्ताङ दाइ, बोक्ताङ होइन यो के हो?
दाइ बोक्ताङ होइन यो के हो?
ओ दाजु कता? यही हो सप्तकोशी चाहिँ पुरै कति ठुलो रहेछ।
बोक्ताङ भनेको चाहिँ पहिला चाहिँ एउटा मुखिया भन्ने एउटा व्यक्ति थियो अरे।
धरानै धरान धरानै धरान बनाएर चाहिँ झन् मान्छे जहीँ तहीँ आडा काटेर चाहिँ नि नामै धरान राख्यो।
बोजू गोक्ताङ डाँडा जानु लागेको हामी।
फेरि तपाईँले बिगार्नुभयो बोक्ताङ।
फोक फोक रहेछ।
होइन, ब ब
फोक फोक गो गो ब ब।
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
72 सालदेखि भयो। अनि त्यस्तै हुँदा हुँदै गर्दाखेरि तपाईँ पछि यो अहिले भाइरल।
हेलो साथीहरू, हामी चाहिँ यहाँ धरानको एकदमै फेमस भाइरल डाँडा जाँदैछौँ। त्यो चाहिँ चतराभन्दा माथि छ। त्यहाँ चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ है साथीहरू। त्यसको बारेमा चाहिँ म तपाईँलाई देखाउँछु होइन। जानलाई बाहिरमा जानको लागि यहाँ रेडी छौँ। अब चाहिँ हिँडेको, पैसा पर्समा कति छ हेर्नुपर्छ, जाने भाडा पनि छ कि छैन। सो गाइज, अब जाँदा जाँदैको बाटोहरू सबै देखाउँछु म तपाईँहरूलाई। किप वाचिङ my vlog, सबैजनाले चाहिँ हेर्नु होला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। कस्तो लाग्छ है मेरो? हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ यहाँ सिटी सफारीमा है। अब त्यहाँको डेस्टिनेसन चाहिँ अहिले हामीलाई त्यति धेरै थाहा भएन होइन, जाने भन्ने कुरा मात्रै हो। अब त्यहाँ गइसकेपछि हामी त्यहाँको रुटको सिटी सफारी या गाडी पक्रेर चाहिँ हामी जान्छौँ। त्यहाँ गएर तपाईँहरूलाई देखाउँछौँ बाटो कस्तो छ के छ है। अहिले चाहिँ त्यहाँबाट भानुचोक जाँदैछौँ हामी यहाँ देउरालीबाट।
हल्लिएछ धेरै। साथीहरू, हामी जाँदैछौँ कहाँ भन्दाखेरि अलिक बौला पाराले बोल्नु पर्यो, नभए त यहाँ भाइरलै नहुने भयो। हिजो त्यो डाँडामा राखेको खिचेको भए कहाँ मैले निकालेको थिइनँ नि त।
हामी चाहिँ यहाँबाट चाहिँ यो घन्टाघरबाट चाहिँ नजाँदो रहेछ होइन, हामीलाई माथि पुर्याइदिनु लागेको छ। यो चाहिँ भानुचोक घन्टाघर यहीँ छ। धरानको चाहिँ मेन यही बजार हो है साथीहरू। सरर भानु भानु भानुचोक चाहिँ भानुचोक पनि भन्छ यसलाई चाहिँ। धरहरा चाहिँ ठ्याक्कै धरानको धरहरा त मैले यता यता धरानको धरहरा। ओ घन्टाघर कता गयो?
म यहाँ जाँदा
साथीहरू फेरि हामी दाइको यो टुकटुकेमा चाहिँ हामी जाँदैछौँ चतरा। के भन्छ त्यसलाई दाइ?
बोक्ताङ डाँडा भन्छ त्यो बोक्ताङ।
कोकतेल? पोक्ताङ? पोक्ताङ डाँडा पो रहेछ त।
होइन, बोक्ताङ होइन, बोक्ताङ।
पोक्ताङ, कोक कि पोक?
गोक्ताङ।
बो बो
गो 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 गो
कोक, कोकताङ,
बोक्ताङ।
गोक्ताङ।
कोकताङ डाँडा है गाउँमा।
त्यो चाहिँ राई भाषाबाट हो।
ए
त्यो चाहिँ खास छोपुवा डाँडा। त्यहाँ जाँदा चाहिँ मान्छेले बिरामी हुन्थ्यो अरे क्या पहिला।
ए छोपुवा डाँडा पनि भन्छ।
छोपुवा डाँडा चाहिँ नेपाली भाषामा हो होइन, अनि त्यहाँको स्थानीय लोकल भाषामा चाहिँ बोक्ताङ भन्नुहुन्छ क्या त्यहाँको राईहरूले।
ए ए कोकताङ अरे नि होइन, कोकताङ।
बोक्ताङ, बोक
पोक
गोक
बोक बो होइन, बो बो बोक्ताङ।
गोक चाहिँ हो। ए गोक, ए गोकताङ।
गोताङ
फेरि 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 तपाईँले बिगार्नुभयो बोक्ताङ।
बोजू गोकताङ डाँडा जानु लागेको हामी।
गोक्ताङ।
फोक फोक रहेछ।
होइन, ब ब
गो गो बोक्ताङ।
ब बोक्ताङ, फोक फोक रहेछ।
होइन, ब ब
गो गो बोक्ताङ।
ब बोक्ताङ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
ए मैले अघि
बोक्ताङ चाहिँ रहेछ कि बोक्ने बोक्ताङ।
बोक्ताङ यानि छोपुवा।
ए ए मैले चाहिँ
ए बोक्ताङ चाहिँ रहेछ कि।
होइन होइन,
गोक्ताङ भनेर
अघि त कोक भनिरहेको थियो फेरि। बोक्ताङ, हामी जानु लागेको थियो बोक्ताङ।
थियो होला नि त। अब यो जङ्गल हो, यो धरानको मतलब चाहिँ अब तपाईँलाई थाहा छ। त्यो आरा काट्ने यस्तो धरान बनाउँछ नि उहिले गाउँमा त्यो रुख हो, त्योलाई धरान भन्छ होइन।
धर हजुर हजुर, आरा काट्ने भन्नाले
त्यो आरा काट्छ नि जङ्गलमा माथि लक्का यस्तो काठको आरा धरान जस्तो हो त्यो।
आरा धरान भन्छ नि।
त्यसकै नामबाट धरान राखेको हो।
यहाँ चाहिँ जङ्गल थियो अरे कि, सबै पाहाडबाट आउने त्यही धरान बनायो, रुख काट्यो होइन। त्यो सबै यहाँ जङ्गल त्यसरी धरानै धरान धरानै धरान बनाएर चाहिँ झन् मान्छे जहीँ तहीँ आरा काटेर चाहिँ नि नामै धरान राख्यो।
ए पहिला त यहाँ त त्यो रुखै मात्रै थियो जङ्गल।
जङ्गल नि, जङ्गल फाँडो रुख काट्यो, धरान बनायो, त्यहाँबाट आरा लायो, दाउरा चाहिँ काठपात बेच्यो, त्यसो गरेर चाहिँ नामै धरान भएको रहेछ कि यो।
ए
कुरो बुझ्नुभयो त धरानको मतलब?
धरानको मतलब चाहिँ त्यही हो है, अरू त यो धरान भनेर अरू नाम त छैन।
छैन, त्यो सबै त्यो काठ काट्नुलाई धरानै धरान बनायो, जङ्गल जताततै धरान हुन्थ्यो अरे, जहीँ तहीँ धरानै मात्रै बनाएको थियो अरे क्या त्यो। त्यसले गर्दा अनि धरान धरान धरानै बसेको अरे।
ए सर्दो खोला हुँदै हामी चाहिँ जाँदैछौँ साथीहरू। उता
हामी यहाँ आइसकेको छौँ साथीहरू। यो नजिकै सप्तकोशी नदी हो यतापट्टिको रहेछ। यता माथि पुल नजिकै आइसकेको छौँ। त्यहाँबाट माथिको चाहिँ बरा क्षेत्र जाने रहेछ है। उयो माथि गेट देखिरहनु चाहिँ बरा क्षेत्र माथि जाने। हामी चाहिँ पुलबाट चाहिँ क्रस भएर पारी बोक्ताङतिर जान्छौँ। पुलहरू चाहिँ यही हो, बरा क्षेत्र। ल कोशी पुल भनेर पनि लेखिरहेको छ यहीँ। ल यही चाहिँ हो सप्तकोशी नदी है।
कोशी त्यही सप्तकोशी आमा खतरा ठुलो रहेछ त हौ। यही हो सप्तकोशी चाहिँ पुरै कति ठुलो रहेछ खतरा कोशीको सप्तकोशीको यो पुल चाहिँ माथिकै बरा क्षेत्र नजिकको पुल हो। बरा क्षेत्र चाहिँ माथि छ। तपाईँ यहाँबाट नियम देख्न सक्नुहुन्छ। यता चाहिँ बरा क्षेत्रमा चाहिँ सरर जाँदो रहेछ। हामी चाहिँ यहाँ गएर बोक्ताङ कि बोक्ताङ भन्ने ठाउँमा जाँदैछौँ। एकदम भाइरल प्लेस यो हो। यहाँ चाहिँ तल सप्तकोशी नदी यस्तो सरर बगिरहेको छ होइन। खतरा। ल यसरी देख्ने रहेछ नि त, दामी दामी भ्यू चाहिँ। बोक्ताङ देखाउँछु है। यो मैले टिकटकमा देखेको थिएँ होइन, धेरै नै भाइरल प्लेस। यो चाहिँ धरान चाहिँ होइन है, फेरि त्यो उदयपुरमा पर्दो रहेछ, उदयपुर जिल्लामा। ठ्याक्क लगाएर यस्तो दामी दामी छ है। ल साथीहरू, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ यो भ्लग हेरेर कमेन्ट गर्नुहोला। Wow, what a beautiful place हुन्छ नि।
वाह क्या सीन है।
बोक्ताङ डाँडा। ओहो, यो त सप्तकोशीको भ्यू चाहिँ खतरा देखिने हो नि त, त्यो भएर है त। क्या खतरा देख्दो रहेछ हौ। हेर्नु त। यताबाट सप्तकोशी बगेर आएको, यता सप्तकोशीको टापुहरू है, खतरा देख्दो रहेछ नि त यहाँबाट। ल हेर्नुहोस् त, कस्तो मजा आउँछ नि केटा, तर भमिट लाग्दा चला जस्तो हुन्छ है।
चाहिँ बोक्ताङमा आएको थियौँ। बोक्ताङमा चाहिँ हाम्रो यहाँको स्थानीयवासी दाई हुनुहुन्छ। दाईसँग चाहिँ हामी थोरै परिचय कार्यक्रम गर्छौँ। त्यस पछाडि दाईले के के छ यहाँ बोक्ताङको बारेमा पनि थोरै कुरा राख्दै हुनुहुन्छ। हेलो नमस्ते दाई,
नमस्ते,
मेरो च्यानलमा चाहिँ हजुरलाई स्वागत छ।
धन्यवाद।
अनि हजुरको शुभ नाम के पऱ्यो त?
मेरो चाहिँ श्याम हो, श्याम श्याम राई हो।
श्याम भन्नाले श्याम राई।
हजुर,
हजुरको चाहिँ घर
घर म यतै स्थानीय लोकल।
ए स्थानीय हुनुहुन्छ है। अनि दाइ यो बोक्ताङ नै किन त एकचोटि यसो छाताले पनि छेलियो हुन चाहिँ एकदमै राम्रो दृश्य देखिन्छ यो ठाउँबाट होइन।
यो
सप्तकोशी पुरै देखिँदो रहेछ, यता बरा क्षेत्रदेखि लिएर धरान साइड पनि मजाले देखिन्छ होइन। यसलाई चाहिँ बोक्ताङै राख्नुको कारण चाहिँ के हो दाइ? यसको केही विशेषता केही छ कि?
खासै यसको एक्ज्याक्ट चाहिँ त्यति थाहा छैन र पनि कस्तो भने यो बोप्ताङ भनेको चाहिँ पहिला चाहिँ एउटा मुखिया भन्ने एउटा व्यक्ति थियो अरे यो बोप्ताङमा चाहिँ, बोप्ताङ भन्ने एउटा यो व्यक्तिको नाम, अनि यो मुखिया भनेर चाहिँ त्यो मुखियाको नामदेखि चाहिँ यो बोप्ताङ बनेको हो।
ए बोक्ताङ। ए उहाँको यो जग्गा चाहिँ कसको पर्छ यो?
यो जग्गा चाहिँ यो अफिसको यो जुन प्याराग्लाइडर अफिसले किनेको छ यो यहाँदेखि यतिसम्म चाहिँ।
ए किनेको छ है।
अनि
ए यो चाहिँ कुनै सरकारी पनि होइन, प्याराग्लाइडिङ अफिसको नाममा छ है।
हजुर यो अफिसको नाममा छ।
अनि के छ योभन्दा अगाडि चाहिँ के थियो, सरकारी थियो कि कुनै व्यक्तिको नाममा थियो कि के थियो?
योभन्दा अगाडि चाहिँ तपाईँको यो सरकारी नै अहिले नै हो, अनि सरकारी नै हो भनौँ न, यहाँ एकजना अङ्कलको।
ए अङ्कलको है। अनि के छ दाइ, पहिल्यैदेखि यहाँ पर्यटक आउने कुरा थियो? ए पहिल्यैदेखि आइरहेको थियो कि यो यसो यहाँ प्याराग्लाइडिङ सुरु भयो, यहाँबाट भ्यू राम्रो देखिन थाल्यो कि कारणले आउने हो कि पहिल्यैदेखि नै आउँथ्यो त?
पहिला यो चाहिँ 72 सालमा स्थापना भयो होइन, यो प्याराग्लाइडरको चाहिँ स्थापना 72 सालदेखि भयो।
हजुर हजुर।
अनि त्यस्तै हुँदा हुँदै गर्दाखेरि तपाईँको पछि यो अहिले भाइरल छ, अहिले यो जुन भाइरल भएको छ त्यस्तै 7 महिना जस्तो हुँदैछ भाइरल भएको चाहिँ।
हामीले पनि टिकटकमा चाहिँ एकदमै देखेको थियो, युट्युबमा पनि देखेको थियौँ होइन। धेरैजनाले यहाँको बारेमा राख्नु भएको थियो, पूर्वमा पनि धरान साइडमा चाहिँ देखियो अरे भनेर। यो चाहिँ एक्ज्याक्ट चाहिँ धरानमा नपरेर
यो उदयपुर हो, उदयपुर बोप्ताङ भन्ने ठाउँ, यो बेलका नगरपालिका पर्छ वडा।
उदयपुर जिल्लामा पर्छ है। ए बेलका नगरपालिका बोक्ताङै हो ठाउँको नाम।
हजुर यो बोप्ताङ हो, बोप्ताङ नै हो।
ए अनि दाइ के यहाँ स्थानीय हुनुहुन्छ कि तपाईँको चाहिँ के छ यहाँ?
यहाँ चाहिँ अब अहिले चाहिँ हामी यस्तै यो भाडामा हामीले चाहिँ होइन फुलहरू दिने गरेका छौँ।
ए
हामीले चाहिँ त्यस्तै यो टोपीहरू, छाताहरू होइन,
यहाँ हाम्रो दाइको चाहिँ स्पेसल यो चाइनिज, यो जापानिज हो कि चाइनिज छाता छाताहरू त्यो छाता ओढेर फोटो खिचेको चाहिँ कति त नि?
चाइनिज छाता। यो फेरि यो छाता तपाईँको 15 मिनटको 50 रुपियाँ चाहिँ।
15 मिनटसम्म जति खिचे पनि 50 रुपियाँ होइन।
हजुर हजुर 15 मिनट भिडियो।
यहाँ दाइहरूकोमा चाहिँ फुलहरू पनि रहेछ होइन, यो बोके फुलहरू रहेछ है।
यो तपाईँको यो फुलहरू छन् होइन, यो बुके फुलहरू अनि यो टोपी, यहाँ यो टोपी
यदि तपाईँ चाहिँ केटी घुमाउन, केटी भन्दा पनि आफ्नो गर्लफ्रेन्ड घुमाउन आउँदै हुनुहुन्छ भने चाहिँ स्पेसल यो दिएर होइन एउटा यसो प्रपोज गरिराख्न सक्नु भएको छैन, यो दिएर प्रपोज गरी पनि सर्टेन टाइमको लागि यस्तो स्पेसल राखिदिनु भएको रहेछ होइन।
हजुर यहाँ अलरेडी छ तपाईँको। अनि टोपीहरू, छाता त्यसको लागि
सो एकदमै राम्रो छ। ल दाइ अरू केही छ मेरो लास्टमा केही भन्नु छ दाइलाई?
ठिकै छ। अब यसो घुम्न आउनु होला होइन, यो बोप्ताङ होइन, यो ठाउँ अहिले जुन भाइरल छ यो ठाउँमा आउनु होला अनि एकचोटि भिजिट गरिदिनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु।
धन्यवाद दाइलाई।
हुन्छ, धन्यवाद।
ल एकदमै राम्रो ठाउँ, दाइले पनि एकदमै गुणगान गाइसक्नुभयो, तल पनि फोटो खिच्दै हुनुहुन्छ उहाँको दाइको राखेर होइन, यता पनि देख्न सक्नुहुन्छ। त्यो सप्तकोशी भयो, यता यो यताको अहिले यहाँ देखेको के भन्छ यता यस्तो यस्तो हुँदै भनौँ न सप्तकोशीकै लाइन भयो, चतरा भयो, चतरा होइन, चतरादेखि उता उता यो डाँडा क्रस हुन्छ, यतापट्टि चाहिँ धरान छ। एक्चुअली यो मान्छेले चाहिँ के सोध्छ भने यो प्लेस चाहिँ धरान हो भनेर। साथीहरू यो चाहिँ उदयपुरमा पर्दो रहेछ है। अहिले पनि ठ्याक्क दाइले भन्दाखेरि चाहिँ हामीलाई पनि थाहा भएको। ल साथीहरू यो चाहिँ के अरे कुन ठाउँ अरे यो? ल साथीहरू यो चाहिँ के अरे कुन ठाउँ अरे यो? बोक्ताङ। बोक्ताङ दाइ, बोक्ताङ होइन यो के हो? ओ दाजु कता बोक्ताङ, यो चाहिँ बोक्ताङ एकदमै यता फेमस ठाउँ रहेको छ। हामी पनि घुम्यौँ होइन, एकदमै राम्रो छ। तपाईँहरू पनि घुम्न आउनु होला। अहिले यो अफ सिजनमा पनि यहाँ धेरैजना घुम्न आउनुभएको छ धेरै ठाउँबाट है। अनि यहाँ प्याराग्लाइडिङको चाहिँ एकदमै त्यो पनि ट्रेनिङ पनि गराउँदो रहेछ। अहिले चाहिँ यहाँ त्यो प्याराग्लाइडिङ नै चाहिँ गराएको होइन, ट्रेनिङ चाहिँ रहेछ है। मैले चाहिँ प्याराग्लाइडिङ होला होला भनेर चाहिँ सोचेको थिएँ। र गाइज एकदमै राम्रो छ होइन, भ्यू पोइन्ट चाहिँ एकदमै दामी ठाउँमा छ। तर सप्तकोशीहरू मजाले देख्नुहुन्छ, यो तल तलको लाइनको पुरै सप्तकोशी भयो, सप्तकोशीको टपुहरू भयो। यो प्लेस तपाईँहरू चाहिँ घुम्न चाहनुहुन्छ भने बोक्ताङ आउनु होला। अनि फर्स्ट टाइम आएको एकदमै रमाइलो लागेको छ, एकदमै राम्रो लाग्यो होइन। तपाईँ नि इफ आउन चाहनुहुन्छ भने चाहिँ मैले के अरे धरानबाट कसरी आउने के गरेर आउने भन्ने सबै भिडियो पनि त्यहाँ राखिदिएको छु होइन, फुल भिडियो बनाएको छु, त्यो मजाले हेर्नु होला, आउनु होला, भिजिट गर्नु होला। र सबैजनाले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। माया गरिदिनु भएकोमा अझै पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै नयाँ भिडियोहरू ल्याउने तपाईँहरूलाई जानकारी दिँदै अहिले चाहिँ म यहाँहरू मार्फत बिदा हुन्छु। यहाँ बोक्ताङ एकदमै रमाइलो छ, फेरि पनि आउनु होला भन्दै अहिले चाहिँ हस्त नमस्ते, सेवारो।